रिलेसनमा बसे के भयो त? भयो के? एलिजा गौतम त पछि आएको हो, म सबभन्दा अगाडि म थियो लाइफमा, बुझ्यो नि? उसँग उसलाई उसको गल्ती केही पनि होइन। ऊ र म भनेको उसलाई केही पनि यो विषयमा थाहा छैन, उसलाई म नराम्रो केही भन्न पनि चाहदिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म उसँग कुनै मेरो ऊ पनि छैन होइन। ऊ भनेको आफ्नो कामले गरेको छ, ऊ आफ्नो नायिकामा ऊ व्यस्त छ त उसले आफ्नो बुढाको सपोर्ट गर्नु उसले गरोस् न गरोस्, तर मलाई ब्याङ्गै हानेर चाहिँ केही कुरा नगरोस्। मेरो फेसबुकमा मेरो नाम लिएर मलाई माफी माग्यो, अबतिर यसो नगर्नु होला नभन्नु होला। माफी के कारणले मागेको र माफी कुन तरिकाले मागेको भने त्यो एलिजा गौतमलाई राम्रोसँग थाहा छ। फेरि मैले बोल्न नपरोस्। फेरि तपाईँले आफ्नो श्रीमानलाई नाक गर्नुपर्छ नि, त्यति जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ। फेरि बुझ्नुभयो नि? जीवन दात दिएको छु मैले, जिन्दगीभर मैले उसको लागि राम्रो बोलिदिएको छु, बुझेँ नि? एउटा इन्टरभ्यूले, चितवनमा आएर गरेको एउटा इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्नुभयो नि?